लाइफमा केही गर्नु छ भने आफै गर्नुपर्छ कि, उसले के गरेला यो गर। त्यसै भएर 4 बज्न आँटेको छ। अनि भर्सम्म सुत्दैछु, सुत्छु भन्दा नि अघि टक्क 1 बजे उठेर होइन, कसैले पनि केही पनि नगरिदिनु होला। अनि यहाँको भाइहरूले हेर्दैछौ भने भाइहरू केही पनि नचलाइदिए त्यो खतरा। त्यो आज स्कुल चाहिँ नजाने भयो है, आज स्कुल चाहिँ नजाने भयो। अनि काम गर्नु पऱ्यो कि घरमै। ए ल पुरै पानी पर्न आँट्यो क्या कि, पानी नपऱ्यो हुन्न कि, म हिजो पनि गएन बल खेल्न। अनि सब ठाउँदै जाँदो रहेछ कि त्यो चिजहरू गरिन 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 भन्ने होइन। यति भएपछि यता उकालो माथि चढ्ने मान्छेहरूलाई। So hello everyone, welcome back to my YouTube channel. आए सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि के छ त, अलि चल्ली ठिक छ होला है, अनि मेरो पनि सब ठिक छ, अल गुड। अनि त्यही हो, जेस भएर चाहिँ म कहाँ छु भनेर थाहा पाइसक्नु भयो होला होइन। म चाहिँ भएर अहिले हाम्रो टक्क शिवको मन्दिर, शिवजीको मन्दिरमा छु म चाहिँ। अनि म चाहिँ भर माथि घाँस काट्नको लागि हिँडेको बेला हो। अनि आज चाहिँ नेक्स्ट डे पनि भयो, हिजोको आज नेक्स्ट डे। अनि त्यही हो, जेस आज चाहिँ मम्मीहरू आउनुहुन्छ धोरपालनदेखि। अनि त्यही हो, म चाहिँ घाँस काट्नको लागि हिँडेको। भर टाइम चाहिँ त्यस्तै 8:30 त्यस्तै त्यस्तै भएको छ। अनि म चाहिँ टक्क घरमा खाजासाजा खाएर टक्क ल हाँसी चिउरो नाम्रो बोकेर टक्क घाँस काट्ने हिँडेको। अनि त्यही आज स्कुल चाहिँ नजाने भयो है, आज स्कुल चाहिँ नजाने भयो। अनि काम गर्नु पऱ्यो कि घरमै, अनि त्यही भएर आज खासमा जानु त जानु भने खासमा आज म, अनि त्यस्तै भयो आज चाहिँ स्कुल जान। अनि त्यही अब भोलिदेखि रेगुलर गइन्छ। अनि त्यही चिज यस्तो कपाल देखिएको छ, लुक एट the view है ल है, आम्बो खतरा देखेको छ केटा हो त सही। तर भदौ महिना झन् खतरा देखिन्छ यहाँ चाहिँ। अनि त्यही केटा हो, मलाई चाहिँ लास्ट बिराम हुँदा जस्तो नि भए, कस्तो कस्तो भए मलाई त। अनि के भयो भन्दा खासमा चाहिँ हिजो हामी के अरे हिजो चाहिँ त्यस्तै कति म 10-11 बजीतिर सुत्दै थिएँ कि, अनि लास्ट ढाँड दुख्यो कि मेरो चाहिँ। पछि हुन्छ नि त टक्क लास्ट शरीर लास्टै भयो क्या दुखेर, ढाँड दुख्यो कि के भएर दुखेछ दुखेछ, अप्ठ्यारो सुतेछु क्या होइन। अनि ढाड दुखेर ओभर भयो, अनि शरीर पनि त्यस्तै भयो कि केटा हो, त्यस्तै त्यस्तै भयो। अनि लास्ट गाह्रो भइरहेको कि। अनि त्यही हो, जस अब गएर मस्त घाँस काटेर आउनु पर्ने हुन्छ। अनि घाँस चाहिँ टक्क पुरै मिक्स मिक्स लिइदिन्छु मैले चाहिँ, सबै मिक्स गरेर। अनि त्यही हो, जस अहिले चाहिँ यहाँ आउन सजिलो भएको छ जस है, योहरूमा टक्क है उस गरेर टक्क उसिरी बनाएर होइन। यति भएपछि यता उकालो माथि चढ्ने मान्छेहरूलाई सबैलाई सजिलो हुन्छ नि त। त्यो ढुक्क त राम्रो भयो, जस खतरा भयो होइन। यसपालि चाहिँ बराबर त खतरा विकास भयो केटा हो लास्टै नै। अनि त्यो जस अब के भन्छ नि, अब मम्मी नहुँदा त काम गर्नै पऱ्यो। अब हुँदा त अब गरेन है मैले, खासै फ्री चाहिँ हुन्छु। अनि थाहा चाहिँ छ हजुरहरूलाई चाहिँ टक्क हुन्छ नि त, मम्मी नहुँदा चाहिँ आफै गर्नुपर्छ कि होइन। आफै मैले भनिरहेको थिएँ अस्ति नै होइन, अस्ति पनि भनिरहेको थिएँ। अनि त्यही त लाइफमा केही गर्नु छ भने आफै गर्नुपर्छ कि, उसले के गरेला यो गरेला त्यो गरेला भनेर सोचेर बस्यो भने लाइफमा हामी झन् पछि चाहिँ परिन्छ। त्यही भएर लाइफमा कसैको विश्वास गर्नुहुन्न कि होइन, टक्क आफूले गर्ने आफूले सक्दो गर्नुपर्छ। कसैको विश्वास राखेर ह्यान ट्यान यताउता त्यसले गर्दा झन् आफ्नो लाइफ ड्यामेज हुन्छ। सकेसम्म आफूले गर्ने है, जति सकिन्छ त्योसम्म चाहिँ आफै गर्नुपर्छ। त्यो भएपछि सबै कुराहरू राम्रो हुन्छ, आफूले नजानेको कुराहरू पनि सिकिन्छ। अनि त्यही भएर लाइफमा चाहिँ आफै अघि बढ्नु सिक्नुपर्छ होइन, कसैको साथ सपोर्ट होइन ह्यान ट्यान यो गर्ला त्यो गर्ला त्यो लिन्नुहुन्न कि, टक्क आफूले जति गर्नु सक्छ गर्ने, त्योभन्दा बढी केही पनि चाहिँदैन कि। त्यसै ढुक्क हुन्छ होइन, सबै कुराहरू मिल्छ, सही हुन्छ। तर केटा हो ओभर सास बन्यो कि फेरि कसम, यसरी हिँड्दा ओभर हुन्छ। हाम्रो खरबारी चाहिँ हरियो हरियो है केटा हो, टक्क छ नि त। म चाहिँ आज चिलाउनेहरू पुरै मिक्स लगेर जान्छु। अनि त्यति लगेपछि त ढुक्क। खासमा म भर नआएर अहिले आउँछु भन्थेँ कि, फेरि अहिले फेरि उस हुन्छ नि त, घाम चर्को लाग्छ। अनि घाम चर्को लागेर फेरि हिँड्ने मन लाग्दैन। भर काम गऱ्यो भने त अहिले मजाले बस्न पाउँछ नि त दिउँसभरि, त्यही घरमा हल्का फुल्का यताउता गऱ्यो, नभए दिउँसभरि बस्न पाउँछ। ल त्यही हो, म चाहिँ यो चिलाउनेहरू पुरै के के छ सब मिक्स गर्छु कि, तर खतरा हरियो के है हेर्नु त, आमामामा सही देखियो त। यस्तो ह्यान्डसम छ ठाउँ पनि। यस यहाँ पनि हामीलाई सजिलो हुन्छ कि टक्क बर्खामा माथि माथि जङ्गल जानुभन्दा यहाँ 2 मिनटमा आयो, 2 मिनटमा झऱ्यो कि। अब आउन टाइम लाग्छ तर जान चाहिँ 2-3 मिनटभन्दा बढी लाग्दैन कि, छिटो छिटो हुन्छ। आएर घाँस काट्न मात्र टाइम लाग्ने हो, न त अरू बेला त सजिलो छ, जे होस् आनन्दै छ। एफएममा चाहिँ हुन्छ नि त आएर बसिरह अनि ढाड दुख्यो कि यस्तो बस्न पनि भएन, गाह्रो भयो। मैले चाहिँ यस्तरी बसेको पनि के अरे फोन हेर्दै के हुन्छ नि त, यस्तै बसेको थिएँ कि त्यही भएर दुख्यो होला कि ढाड मुढामा बसेको थिएँ, त्यही भएर यस्तै दुख्यो क्या केटा हो, लास्टै दुख्यो कि। त्यही भएर अब रुखसुख अब घाँस सास झार्नु पर्ने हुन्छ। अब के के लगाउँ कन्फ्युज भयो म चाहिँ। चिलाउने पनि लिएर आइज भन्नुहुन्थ्यो मम्मीले, काटे हुन्छ भन्नुहुन्थ्यो। कुन काट्ने कुन काट्ने, यो काट्छु एउटा त, यसलाई के भन्छ के अरे, के भन्छ यसलाई, के हो के हो यार, ए जेङ्ना भन्छ, जेङ्ना काट्छु एउटा, चिलाउने काट्छु, अनि बाँझो काट्छु, अनि त्यो के के भन्छ अरू अरू सब हुन्छ नि त, मिक्स भेराइटी भेराइटी लगेर जान्छु कि मैले आज भेराइटी भेराइटी लगेर जान्छु। धन्न आज केटा त्यस्तो बर्चरको घाम लागेन न त फेरि ए गराइदिन्थ्यो। धन्न अलि मधुरो मधुरो लागिछ के, पारि पारि हेर्नु न हल्का हल्का लागिछ बल्ल, त्यस्तो धेरै लागेको छैन न त फेरि थाक हुन्थ्यो। अनि त्यही हो जे होस्। अनि हिजो पनि माछा मारे, माछा मारेर फेरि हिजो हामीले खाने खाछौँ त, हामीले माछा मार्ने प्लानै बनाएको हिजो चाहिँ। अनि माछा साछा माऱ्यो, अनि त्यसपछि हामी त यो भाइ खाएन कि पछि त बनाउन झ्याउ हुन्छ, अनि त्यही भएर युनिट भाइलाई दियो हामीले त सबै। अनि त्यस्तै भयो जे होस् हिजो। अनि त्यही हो जेस अब फर्स्ट अफ अल अब घाँस सास काट्नु पऱ्यो। अनि त्यही हो जेस आज स्कुल पनि गएन, अब के हुने हो आज है। अब त्यो कुरा अब त्यो न है, अब यासी हो। अब त्यसो चाहिँ यस्तो भ्लग गर्न पनि पाउँदैन होला मैले चाहिँ, होइन गरेपछि गर्छु, तर अब हुन्छ नि त, अब छुट्टै हो नि त, टक्क यासी कटाएपछि ढुक्क हुन्छ नि त। त्यो भएर अब त्यसको लागि अलि मिहिनेत गर्नुपर्ने हुन्छ। अनि त्यही त छ। अब जस मलाई चाहिँ कहिले पढाइसकौँ जस्तो भयो के हुन्छ नि त। अहिले यस्तो हुन्छ, फेरि पछि गयो भने चाहिँ पछि ठुलो भयो भने किन त्यो होइन, त्यो दिनहरू किन गयो, त्यो दिन फेरि आए हुन्थ्यो, स्कुल लाइफहरू कलेज लाइफहरू भनेर याद आउँछ पछि पछि। जस अहिले त के छ र, झ्याउ लाग्छ पढ्न, ह्यान यताउता हुन्छ, सक्यो हुन्थ्यो छिटो सक्यो हुन्थ्यो जस्तो लाग्छ। पछि टक्क आफ्नो करियरतिर टक्क घरको त्यो पुरो थप्यो भने त्यसपछि स्कुल लाइफै ठिक थियो है, कलेज लाइफै ठिक थियो, त्यो दिनहरू आउँछ कि पछि आउँदैछ। अहिले त के छ र मतलबै छैन अहिले त है, ढुक्क छ अहिले त, पछि थाहा हुन्छ है, बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ कि पुरै सब थाहा हुँदै जाँदो रहेछ कि। त्यो चिजहरू गर्दिनँ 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 भन्दिनँ भोग्दिनँ गर्दिनँ यताउता यो गर्दिनँ भन्दा पनि आफै लाइफमा आउँदो रहेछ कि होइन, जसरी आउँदो रहेछ त्यस्तो हुँदो रहेछ। मैले धेरै कुराहरू भोगिसकेको छु केटा हो, अनि त्यही अझै भोग्न बाँकी छ होइन। अनि त्यो जो लाइफ भनेको यस्तै नै रहेछ, जस दुःख सुख होइन, अब सबै कुराहरू मेन्टेन गर्नु सक्नु पर्दो रहेछ, त्यसरी लाइफ बन्दो रहेछ कि। सही हो। त्यहाँ भाइ आएको थियो, भाइ खतरा लोट्यो यार त्यहाँ, सही कता गएर भाइ क्या लोटिदियो के, स्कुल हिँड्यो होला नि भाइ भर्खर। त्यो जस्तै केटा लाइफ भनेको त्यस्तै रहेछ, दुःख सुख सबहरू सहेर हिँड्न सिक्नु पर्छ, सब कुरा ठिक हुन्छ, सही हो होइन। त्यही त फ्याम भर्छ हुन्छ त मलाई सबभरि सबै भेराइटी भेराइटी होइन, टक्क घाँसहरू पुरै काटेर सिमलेर रेडी बनाइसकेँ, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठवटा है। ल केटा हो सब रेडी भइसक्यो, अब मस्त यसलाई बाँध्ने। अनि मैले चाहिँ भर उस देखेँ कि चराको के अरे गुड देखेँ, अनि चारवटा अन्डा रहेछ, अनि चारवटा अन्डा रहेछ कि भर्खर यस्तो राखेको थिएँ, ठ्याक्क देखेँ कि म हजुरलाई देखाइदिन्छु। अनि खतरा रहेछ कि, ल यहाँभित्र छ कि कस्तो उस नभएको होइन, त्यो चारवटा अन्डा रहेछ। अनि यो एउटा रिक्वेस्ट छ होइन, कसैले पनि केही पनि नगरिदिनु होला। अनि यहाँको भाइहरूले हेर्दैछ भने भाइहरू केही पनि नचलाइदिए, ढुक्क छोडिदियो यत्तिकै है, आफै ठुलो हुन्छ, हुर्किन्छ जान्छ, अनि केही नगरिदिने कसैले है। अनि त्यही भन्छु म चाहिँ, मैले चाहिँ किन देखाएको भने चाहिँ अनि हजुरलाई नि त एउटा उस हुन्छ नि त, अलि खुसी लाग्छ टक्क यताउता सबै कुराहरू हेर्दा के हुन्छ नि त। खासमा कस्तो हुन्छ भने चाहिँ के अरे भ्लग मात्र गरेर बोलेर मात्र उसो हुने होइन कि, हजुरहरूले पनि भ्लग हेरेर त्यो भ्लगबाट धेरै कुराहरू सिक्नुपर्छ। त्यही हो नि त, एउटा अनि आनन्द खालको एउटा रमाइलो कुराहरू नि त आउनु पऱ्यो नि त बिच्चा बिच्चामा। त्यही भनेर मैले चाहिँ हजुरलाई देखाएको, न देखाउनु थिएन है। जस छ कि चारवटा अन्डा रहेछ, यत्रै छ, यत्रै अन्डा रहेछ। त्यो जस सबलाई माया गर्न सिक्नुपर्छ होइन। मायामा यस्तो पावर छ केटा हो, यसरी बयानै गर्न सक्दिनँ म चाहिँ। अनि माया भनेको यस्तो चिज हो है, म यो कुनै बेला भन्छु म हजुरहरूलाई चाहिँ। अनि त्यही ल मैले चाहिँ हालिसकेको छु। अब यो यति दुइटा हालेर राम्रो बाँधेर त्यसपछि घर जानुपर्छ होइन। र भर चाहिँ मेरो चाहिँ भारी पुरै रेडी भइसकेको छ, स्पेसल भयो ल। अनि त्यो एउटा स्कुल लाग्यो, ड्रम खाप्प ड्याङ ड्याङ बजिरहेको छु नि यहाँ, यता हो कि स्कुलमा। त्यो ल जेसुकै त अब म नि घर जान्छु, घर गएर ड्रेस अब लाइक अब फ्री चाहिँ भयो अब भनौँ है, फ्री चाहिँ भयो अब काम घाँस काट्नु काम थियो गरियो है। ठिक छ अब ल एउटा बोक्न मिल्छ कि नै फेरि त्यसबाट। अब सबै कुराहरू भयो, अब जानुपर्छ होइन। ल केटा हो गाह्रो छ, केटा हो कति गाह्रो भयो। ल केटा हो ल हामी चाहिँ भारी रेडी भएर म चाहिँ घर हिँडेको। ल ढुक्क भयो केटा होदेखि चाहिँ फेरि नि भयो, अब घर गएर ढुक्क हुन्छ होइन। त्यही त फ्याम भर चाहिँ हुन्छ नि त। म चाहिँ अघि टक्क घाँस काटेर आएर अनि त्यसपछि आएर सुत्दै थिएँ कि यसो फोन हेरेँ अनि निदाएछु। भर चाहिँ हुन्छ नि त त्यस्तै अलि भर्खर उठेको उठ्न चाहिँ म चाहिँ। अनि त्यस्तै भर चाहिँ 4 बज्न आँटेको छ। अनि भरसम्म सुत्दैछु, सुत्छु भन्दा नि अघि टक्क 1 बजे उठेर त्यो 10 10:30तिर आँटेको क्या म घर। अनि आएर एकछिन फोन हेरेँ अनि त्यसपछि सुतेर ट्याक्क कस्तो त्यस्तै भएको थियो कि 1 बजीतिर उठेर फेरि सबलाई चारो पानी हालेर अनि फेरि सुतेर भर्खर उठेको म चाहिँ। भर पनि पुरै कामसाम गरिसकेको छु केटा हो। म अझै आउनु भएन, अब एकछिनमा आउनुहुन्छ होला सायद है। अनि त्यो पानी पर्ला जस्तो गरेको केटा मौसम यस्तो भाइ पुरै के पुरै पानी पर्ला जस्तो भएको छ। अनि केटाहरू आउँछ अब स्कुलदेखि, अनि बल खेल्न जानुपर्ने हुन्छ आज। सकेसम्म जान्छु कि नै थाहा होइन, तर अझै पनि आउनु भएन। पानी परेन भने जान्छु होला, नजान्न होला होइन। सायद त्यो भोक पनि लाग्यो, खाजा पनि खानु पऱ्यो अब। अनि त्यही त हो जस होइन, मस्त खाजा जस्तो खाने। अनि त्यो अनि जस अब 4 पनि बज्न आँट्यो। अब केटाहरू सबै आउँछ स्कुलदेखि। अनि आज दिन गएको बत्तै बत्तै भएन, तर सुतेर होला नि त म चाहिँ, त्यही भएर थाहै भएन। जस त्यही आज दिन आजको दिन पनि गरेँ, भोलिदेखि रेगुलर स्कुल जानुपर्ने हुन्छ, मम्मीहरू पनि आउनुहुन्छ होला अब त्यो जस अब होइन। झन् त म चाहिँ खोलामा हिँडेको होइन। अनि कोठामा रुममा फोहोरहरू यति प्लास्टिक जम्मा भएको थियो नि त धेरै। अनि टक्क पसलदेखि ल्यायो, ह्यान्डल ल्यायो, अनि खायो, यहीँ कोठामा राखिदियो, थुप्रायो। अनि त्यही भएर फोहोर लास्टै भएको थियो। अनि म चाहिँ जलाइदिन्छु त्यो चाहिँ, अनि ढुक्क हुन्छ कि होइन। धेरै बाटै के अरे धेरै होइन, एक हप्ता जति भयो क्या कि ती राखेको। धेरै हुन्छ, झिङ्गाहरू आउँछ अनि सुत्ने बेला डिस्टर्ब गर्छ कि राति, त्यही भएर ल्याङ हुन्छ। ल त्यहाँ मस्त म जलाइदिन्छु। यत्रो ठोक्यो यत्रो यो प्लास्टिक मात्रै चाहिँ अब मस्त जलाइदिनु पर्छ केटा हो। सही हो। लाइटर चाहिँ ब्रान्डेड छ है मसँग। यहाँ उस नि थियो कि त्यो के अरे स्कुलको गाँताहरू ठुल्ने गाँता नि छ कि, त्यो किताबमा गाँटा हालेको नि त मैले फर्स्ट टाइम हाले हो, त्यस्तो राम्रो भएन यहाँ। तर मेरो सधैँ पहिला दाइले हालिदिन्थ्यो कि, यसपालि फर्स्ट टाइम मैले हाले हो, त्यही भएर त्यस्तो राम्रो चाहिँ भएको थिएन, ठिक ठिकै भएको थियो होइन। अब जान्ने नि त, अब अर्कोचोटि या त नेक्स्ट टाइमबाट सजिलो हुन्छ नि त हाल्न होइन। त्यो एउटा ल मस्त जल्छ आफै। पानी पनि पर्न आँटेको छ। अनि त्यो खोला खोला पुरै सुकेको छ सबै। अब बर्खा लाग्यो, अब फेरि ठुलो हुन्छ, कत्रो ठुलो हुने हो होइन। अब पुरै बढ्छ नि त, उत्थेरै उत्थेरै बढिहाल्छ। त्यही ल पुरै पानी पर्न आँट्यो क्या कि, पानी नपर्ने हुन्न कि। हिजो पनि गएन बल खेल्न, अनि आज पानी पर्ने, आज पनि जान पाउन्न, त्यो भएर ल्याङ हुन्छ। त्यो भएर पानी नपरे हुन्थ्यो, पानी नपरे त सही हुन्थ्यो कि, अब परेपछि त क्यान त नि अब पर्छ। ल त्यही हो, मस्त आएको पनि बोलिरहेको छ बवाल स्पेसल जे त्यो लगेर पानी पनि पर्न आँटेको हो, अब नपरे हुन्थ्यो परेर। अनि अरू चाहिँ केही भन्नु छैन। अनि आजलाई भिडियो यति नै हुन्छ होला।
होइन। Thank you watching for this video. हजुरलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस् त आजलाई यति नै, सी you tomorrow, बाटो घुमाउरो।